यता दुध तात्दैछ, सँगसँगै यता मैले बसालेको छु आलु र केराउ र बेड सफा गर्दैछु म। र यति धेरै लुगाहरू चाहिँ धुनको लागि निस्केको हो। बेडसिट पनि फाइनली चेन्ज गरिसकेको छु। र यतिकैमा यता तरकारीले पनि सिटी लगायो होइन, केराउ र आलुको ग्रेभी रहेको छ। धनियाँ राखेँ, थोरै पानी एड गरेँ अनि यो करेला फ्राई पनि गरिसकेको छु। अनि कार्यक्रम चलाउन आएको छु म रेडियोमा, कार्यक्रम चलाएँ अनि त्यस पछाडि रुममा आएर अहिले हामी चाहिँ खाना इन्जोय गर्दैछौँ। र खानामा रहेको छ करेला फ्राई, त्यस पछाडि केराउ र आलुको ग्रेभी अनि दही अनि भात रहेको छ। र एकदमै मिठो मिठो खाना बनेको थियो, इन्जोय गऱ्यौँ बुढोले र मैले। आज बुढो चाहिँ अफिस जानुभएको छैन, छुट्टी लिएर बस्नुभएको छ। अनि त्यसपछि चाहिँ खाना खाएर न्युज पढेँ 1 बजेको। अनि एक्कासी हाम्रो घर जाने प्लान बनेको छ, हामी जाँदैछौँ घर। देख्न सक्नुहुन्छ बाटोको एकदमै हरियाली वातावरण। अनि त्यसपछि अहिले चाहिँ हामी घर आइसकेका छौँ। र यो चाहिँ मुने पाठीहरू छन् यहाँ। र यो भैँसी चाहिँ हिजो मात्रै आएको होइन, हाम्रो नयाँ सदस्य घरको, एकदमै ज्ञानी भैँसी छ। पहिलेको चाहिँ अलिकति मात्तिएको थियो होइन, यो चाहिँ ज्ञानी छ। र हेर्न सक्नुहुन्छ हाम्रो घर वरपरको वातावरण एकदमै हरियाली, एकदमै सुन्दर, आनन्दित भएको छ। र यता चाहिँ बुढो लगाउँदै हुनुहुन्छ सिमीको झालहरू लगाउनलाई, सिमी रोप्दै हुनुहुन्छ। र एकदमै हरियाली छ माहौल, फुलहरू फुलेको। र यतिकैमा भोक लाग्यो, बजारदेखि चाहिँ काँक्रो लिएर आएको थिएँ अनि चटनी पिसेर खुर्सानी र नुनको हामी चाहिँ काँक्रो इन्जोय गर्दैछौँ। त्यस पछाडि यता आमा अनि सँगसँगै यता चाहिँ बुढो दुईजना भएर मिठो मिठो गफ गर्दै हुनुहुन्थ्यो। र म पनि अब उहाँहरूको होइन मिठो मिठो गफ चाहिँ सुनेर बसिरहेको थिएँ। त्यसपछि अहिले हामी फर्किँदैछौँ। यो हाम्रो घर नजिकैको खमले देवीको मन्दिर हो। र त्यसपछि बाटोको एकदमै झरनाहरू, हरियाली सिनहरू क्याच गर्दै गर्दै आउँदैछु। र अहिले हामी चाहिँ लामो पुलको ठ्याक्कै मुखनेर छौँ। र यहाँ चाहिँ चटपट खानालाई हामी बसेका छौँ। एकदमै भोक लाग्यो, के खाम के खाम भयो, अनि चटपट इन्जोय गऱ्यौँ। यहाँ चाहिँ खाना नआउने भनेको एउटा चाउचाउ छ, अरू सबै हेल्दी हेल्दी टाइप्स नै रहेको छ। र त्यस पछाडि चाहिँ चटपट र पानीपुरी धेरै खाएनौँ, एक प्लेट चाहिँ दुईजनाले हाफ हाफ गरेर थोरै थोरै खायौँ। मैले अलि थोरै खाएँ, बुढोले अलि धेरै होइन। त्यसपछि अहिले बाटोमा ठ्याक्कै बजारमा चाहिँ यो रोपाइँ नाच होला होइन, रोपाइँ नाच नेवारहरूको, जेन्ट्सहरू चाहिँ साडी लगाएर लेडिज बन्नुहुन्छ अनि रोप्दै रोप्दै हिँड्नुहुन्छ कि होइन, एकदम रमाइलो भइरहेको थियो। अहिले चाहिँ हामी घर आइसकेका छौँ। र टमाटर अनि यो मेरो अहिले फेभरेट भएको छ चाइनिज रोल है, र लिएर आयो। अनि यहाँ चाहिँ मैले पिठो भिजाइदिएको छु फापरको। र न्युज पढेर आएर बुढोले चाहिँ एउटा रोटी बनाइसक्नु भएको रहेछ, एउटा चाहिँ बसाल्नु भएको रहेछ, ठ्याक्कै कोदोको जस्तो देखिएको होइन। आफू चाहिँ यता आएर मजाले हेर्दै हुनुहुन्छ यहाँ रामायण है। त्यसपछि हामी चाहिँ खाना खायौँ, फापरको रोटी, मिठे फापर हो यो। अनि त्यस पछाडि एकदमै कोदोको जस्तो देखिने कि सेम टु सेम डिट्टो कोदोको रोटी जस्तो देखिरहेको थियो। अनि बिहानको तरकारी थियो, अनि खायौँ। अनि अहिले चाहिँ महाभारत हेर्दैछौँ हामी।